विश्वासीलाई हामी कसरी यो चाहिँ परमेश्वरको छोराछोरी हो, यो चाहिँ परमेश्वरको छोरा हो, छोरी हो, यो चाहिँ आज्ञाकारी छ है प्रभुमा भन्ने प्रकारले कसरी हामी जाँच्न सक्छौँ, कसरी हामी जान्न सक्छौँ? नम्बर 1, उसमा भएको वरदान, उसमा भएको गुणलाई हेरेर होइन। एउटा व्यक्तिलाई कसरी हामी जाँच्न सक्छौँ, कसरी हामी जान्न सक्छौँ, कसरी चिन्न सक्छौँ? ऊ भित्रको चरित्र भन्नुहोस् त, स्वभाव भन्नुहोस् त, क्यारेक्टर भन्नुहोस् त, कसैले म क्रिस्चियन भन्छ भने, कसैले म विश्वासी भन्छ भने त्यो व्यक्तिमा चाहिँ पहिलो गुण परमेश्वरले देख्न चाहनुहुन्छ, त्यो चाहिँ हो पवित्रता।
चरित्र, स्वभाव, क्यारेक्टर। Yes.
कसैले म क्रिस्चियन भन्छ, कसैले म विश्वासी भन्छ भने त्यो व्यक्तिले चाहिँ पहिलो कुरा मेन्टेन गर्नुपर्छ, त्यो चाहिँ हो होलिनेस, पवित्रता।
Yes.
कारण परमेश्वरको वचनले भन्छ परमेश्वर पवित्र हुनुहुन्छ। आमेन।
Amen.
God is holy. Hallelujah.
Hallelujah.
परमेश्वर पवित्र हुनुहुन्छ, त्यसले गर्दाखेरि तिमीहरू पनि पवित्र हौ।
Oh.
अनि परमेश्वर यति साह्रो पवित्र हुनुहुन्छ, यति साह्रो पवित्र हुनुहुन्छ, उहाँ यति साह्रो होली हुनुहुन्छ, अनि उहाँले आफ्नो पवित्रतासँग चाहिँ अलिकति पनि, अलिकति पनि, अलिकति पनि अनहोली कुरालाई उहाँले सम्झौता गर्नुहुन्न अनि गर्न सक्नुहुन्न। आमेन।
Amen.
फेरि म दोहोऱ्याउँदैछु, परमेश्वरले कहिले पनि अनहोली कुरालाई आफ्नो पवित्रतासँग उहाँले सम्झौता गर्न सक्नुहुन्न, अलिकति पनि उहाँले सम्झौता गर्न सक्नुहुन्न। यो परमेश्वरको स्वभाव हो, यो परमेश्वरको क्यारेक्टर हो। हालेलुया।
Hallelujah.
पवित्रता चाहिँ परमेश्वरको के अरे? यो स्वभाव हो, क्यारेक्टर हो। अनि परमेश्वरले आफ्नो पवित्रतासँग चाहिँ कहिले पनि उहाँले सम्झौता गर्नुहुन्न।
Amen.
आमेन।
Amen.
दोस्रो, आज्ञाकारी। यदि कसैले म साँचो क्रिस्चियन, कसैले म विश्वासी भन्छ भने चाहिँ परमेश्वर दोस्रो कुरा उसमा देख्न चाहनुहुन्छ, त्यो चाहिँ हो आज्ञाकारी, फेथफुलनेस, ओबिडियन्ट, परमेश्वरको वचन प्रति।
Yes.
आमेन।
Amen.
धेरैपल्ट आज समस्या के छ भन्दाखेरि हामी परमेश्वरको छोराछोरी चाहिँ ए यीशु पाप ग्रहण गरी त हाल्यो, बुढोले ग्रहण गराइदियो अस्ति, अन्त बप्तिस्मा अस्ति डुबाइदिइहाल्यो बुढोले, भयो त अन्त अब। तर भन्नुहोस् त, तर भन्नुहोस् त,
तर, तर,
हाम्रो परमेश्वरले आफ्नो पवित्रतासँग सम्झौता गरेको उहाँले चाहनुहुन्न। अनि आफ्नो वचनसँग, आफ्नो प्रोटोकलसँग उहाँले कहिले पनि, कहिले पनि प्रिय उहाँले सम्झौता गर्नुहुन्न। आमेन।
Amen.
बाइबलले भन्छ पापको ज्याला चाहिँ मृत्यु हो। यदि कुनै पनि मान्छेले, कुनै पनि व्यक्तिले, कुनै पनि क्रिस्चियनले यदि परमेश्वरलाई सस्तो बनाएर होइन एकचोटि गर्दा के हुन्छ र, होइन एकचोटि भन्दा त के हुन्छ र, होइन एकचोटि नगर्दा के हुन्छ र, होइन एकचोटि यो गर्दा के हुन्छ र भन्ने प्रकारले यदि परमेश्वरलाई स्वस्थ बनाउँछ भने यस डेफिनेटली उसको गल्तीको क्षमा परमेश्वरले गर्ला। तर भन्नुहोस् त, उसले गरेको व्यवहार, उसले गरेको काम, त्यसको फल, त्यो फलको कट्नी चाहिँ उसले अवश्य गर्नै पर्छ।
तर, Yes.
कतिले बुझ्दै हुनुहुन्छ? यद्यपि परमेश्वरले के गर्नुहुन्छ? हाम्रो पापको क्षमा दिनुहुन्छ। एउटा व्यक्तिको गल्तीको क्षमा परमेश्वरले दिनुहुन्छ, गर्नुहुन्छ। खैनी खाँदै चर्च आउनुहोस्, ठिकै छ, परमेश्वर क्षमा दिनुहुन्छ। अर्का कुरा गर्ने तपाईँ क्षमा के भन्छ, तपाईँ चर्च आउनुहोस्, ठिकै छ, परमेश्वर तपाईँ क्षमा दिनुहुन्छ। अर्को ढाँड्दै लुट्दै तपाईँ चर्च आउनुहोस्, ठिकै छ, परमेश्वर क्षमा दिनुहुन्छ। तर तपाईँले गरेको कामको, हामीले रोपेको बिउको कटनी चाहिँ हाम्रो जीवनमा हामीले गर्नै पर्छ।
Yes.
यो चाहिँ राज्यको सिद्धान्त हो।
किन तिमीले जे छर्छौ त्यसै के गर्छौ?
कटनी गर्छौ।
तिमीले कटनी पनि गर्छौ। म पवित्र भएर हजुरहरूलाई मैले यहाँ सिकाउन खोजेको होइन, तर मैले भन्नु यो खोजेको हो, धेरैपल्ट जिन्दगीमा मैले पनि यस्तो कुराहरू गरेको छु जुन कुरा परमेश्वरलाई मन परेको थिएन, जुन कुरा वचनको विपरीत थियो, जुन कुरा मैले गर्नु हुँदैन थियो। अनि आज मैले सिकेको चाहिँ के हो भन्दाखेरि चाहिँ, यस डेफिनेटली परमेश्वर तपाईँलाई क्षमा दिनुहुन्छ, मलाई क्षमा दिनुभएको छ, तर कतिपय क्षेत्रमा मैले रोपेको बिउको कटनी आज मैले गर्दैछु। त्यसले गर्दाखेरि परमेश्वर कहिले पनि आफ्नो वचनसँग उहाँ सम्झौता गर्न चाहनुहुन्न। आमेन।
आमेन।
मैले भने होली राइचियसनेसको कुरा गरेँ मैले फर्स्टमा। अब हामी परमेश्वरको वचनमा आउँछौँ। पहिलो यूहन्ना 3:7।
पहिलो यूहन्ना 3:7। साना बालकहरू, कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्, जो धार्मिकतामा
साना बालकहरू, कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्, जो धार्मिकतामा केमा? धार्मिकतामा चल्छ,
चल्छ, ऊ धर्मी हो।
एकछिन, जो धार्मिकतामा चल्छ ऊ के अरे?
धर्मी हो।
ऊ धर्मी हो। जो मानिस धार्मिकतामा हिँड्छ, जो मानिस धार्मिकतामा चल्छ, त्यही मानिस मात्र को अरे?
धर्मी हो।
धर्मी हो। कसले भन्दैछ?
परमेश्वरको वचन।
परमेश्वरको वचनले भन्दैछ। तल,
जस्तो उहाँ धर्मी हुनुहुन्छ,
जस्तो उहाँ धर्मी हुनुहुन्छ,
जसले पाप गर्छ,
जसले पाप गर्छ
त्यो दियाबलस हो,
त्यो शैतानको हो।
किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ।
किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ।
दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र
दियाबलसका कामहरू नष्ट पार्नलाई नै एकछिन, वेट, जसले पाप गर्छ त्यो व्यक्ति चाहिँ को हो अरे? दियाबलसको हो, अर्थात् त्यो व्यक्ति चाहिँ शैतानको हो। किनभने सुरुदेखि नै पाप चाहिँ कसले गर्दै आयो अरे?
शैतानले।
शैतानले गर्दै आयो। पाप भन्ने कुरा चाहिँ, अपवित्रता भन्ने कुरा चाहिँ यो परमेश्वरबाट आएको होइन, यो शैतानबाट उत्पन्न भएको। त्यसले गर्दाखेरि बाइबलले भन्छ, 7 पद,
7लाई, साना बालकहरू, कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्, जो धार्मिकतामा चल्छ,
साना बालकहरू, कुनै मानिसले तिमीलाई छल्न नपाओस्, जो धार्मिकतामा चल्छ
ऊ धर्मी हो।
ऊ धर्मी हो। आमेन।
आमेन।
कारण को धर्मी हुनुहुन्छ? पढ।
कारण जस्तो उहाँ धर्मी हुनुहुन्छ,
जस्तो उहाँ धर्मी हुनुहुन्छ। एउटा परमेश्वरको छोराछोरीलाई हामी कसरी चिन्न सक्छौँ? एउटा विश्वासीलाई हामी साँचो विश्वासी, एउटा व्यक्तिलाई हामी यो व्यक्ति साँच्चै नै परमेश्वरलाई माया गर्ने व्यक्ति, यो व्यक्ति साँच्चै नै परमेश्वरको छोरा, यो व्यक्ति साँच्चै नै परमेश्वरको छोरी भनेर हामी कसरी चिन्न सक्छौँ? हामी यसरी चिन्न सक्छौँ। एउटा व्यक्ति चाहिँ, एउटा व्यक्ति भन्नुहोस् त, जस्तो परमेश्वर हुनुहुन्छ, सबै भन्नुहोस्, जस्तो परमेश्वर हुनुहुन्छ
एउटा व्यक्ति जस्तो परमेश्वर हुनुहुन्छ
त्यस्तै जीवन भन्नुहोस् त, जसले जिउँछ, त्यसलाई नै यो भन्न मिल्छ ऊ चाहिँ परमेश्वरको छोरा छोरी हो।
त्यस्तै जीवन जसले जिउँछ यस, आमेन।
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 परमेश्वर धर्मी हुनुहुन्छ। आमेन।
आमेन।
परमेश्वर धर्मी हुनुहुन्छ। हालेलुया।
हालेलुया।
परमेश्वर निष्पक्ष हुनुहुन्छ। आमेन। परमेश्वर के हुनुहुन्छ अरे? उहाँ धर्मी हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ निष्कलङ्क हुनुहुन्छ। हालेलुया।
हालेलुया।
अनि बाइबलले भन्छ हामी चाहिँ कसको छोराछोरी हौँ? परमेश्वरको छोराछोरी हौँ। आमेन।
आमेन।
परमेश्वर हाम्रो अब्बा हुनुहुन्छ। हालेलुया। परमेश्वर हाम्रो पिता हुनुहुन्छ। आमेन।
आमेन।
यदि साँच्चै नै परमेश्वर हाम्रो पिता हुनुहुन्छ भने, यदि साँच्चै नै परमेश्वर हाम्रो अब्बा हुनुहुन्छ भने, अब त्यो पिता र त्यो अब्बाको स्वभाव चाहिँ छोराछोरीमा देखा पर्नुपर्छ।
यस।
जस्तो बाउ त्यस्तै के अरे?
छोरा।
छोरा। एउटा भनाइ छ, जस्तो परमेश्वर त्यस्तै परमेश्वरको छोराछोरीमा स्वभाव देखिनु चाहिँ ऊ चाहिँ के अरे? गडली म्यान, उसलाई चाहिँ एउटा परमेश्वरीय मानिस भन्न मिल्छ।
यस।
आमेन।
आमेन।
अनि येशूले भन्नुभयो, मबाट सिक।
अनि येशूले त्यस्तो मात्र भन्नु भएन, मबाट सिक मात्रै भन्नु भएन, तर येशूले भन्नुभयो तिमीहरूमा चाहिँ मेरो मन होस्, तिमीहरूमा चाहिँ मेरो स्वभाव होस्, तिमीहरूमा चाहिँ मेरो चरित्र होस्, तिमीहरूमा चाहिँ मेरो क्यारेक्टर होस्।
Yes. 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 Amen.
जस्तो म छु त्यस्तै तिमीहरू यस पृथ्वीमा छौ, अर्थात् त्यस्तै तिमीहरू यस पृथ्वीमा के हुनुपर्छ? जिउनुपर्छ, हुनुपर्छ मानिसको सामने।
जिउनुपर्छ।
त्यो चाहिँ यीशुले भन्नुभयो। येशू।